र पैसा नभएको मान्छेलाई पोलिटिक्स गर्न गाह्रो हुन्छ, त्यसैले मैले मेहनतले पसिनाले पैसा कमाउनु पर्छ भनेर राजनीति छोडेर कलाकारितामा गएँ। हिमेश पन्त भन्ने एउटा भाइ पैसा कमाउनु पर्छ भनेर कलाकारिता छोडेर राजनीतिमा गयो। अहिले हामी बहुतै अप्ठ्यारो चुनौतीको बिचमा छौँ। युवा साथीहरूसँग म यो अनुरोध किन गर्छु भने नेपालमा हेर्नुहोस्, जो मान्छेलाई नियम मान्न मन लाग्दैन त्यो मान्छेले नियम सिकाउँछ, जो मान्छेलाई लाइन बस्न मन लाग्दैन त्यसले लाइन मिलाउँछ। हाम्रो हिमेश पन्त भाइले भोट माग्दाखेरि भन्थ्यो क्या, म चाहिँ यो पुरानो बुढा नेताहरू जस्तो टाढा खोलेर एयरपोर्ट बनाइदिन्छु भन्दिनँ, जनताको सानो कुराहरू समाधान गर्छु। मैले मनमनमा सोचेँ, के बोल्या भाइ, के बोल्या, तिम्रो आँगनमा सुरुङ देख्दैनौ? पहाड फोडेर बुढाहरूले सुरुङ हानिसके, युवाहरू यस्ता गफ चाहिँ दिन्न। फेरि बाबा डाइभर्सन कम्प्लिट भइसक्यो, मान्छेलाई के लाग्छ यो समाचारै फेक हो। यो चिजहरू तपाईँले बदल्नु होला, एकचोटि सिँगै देश घुम्नु होला। माइक दिनु न ल, हातले बोक्ने माइक भयो भने थियो, यो चस्मा फेरि अगाडि चाहिँ लाग्यो। हाम्रो इन्डियाबाट एकजना सरले चस्मा लगाऊ न सर भन्नुभएको थियो, त्यही भएर लगाइदिएको। सबै युवा साथीहरू नमस्कार। एकचोटि ताली बजाएर हेरौँ त सबैजनाले, सर र ताली बजाउनु। अझै यतिले पुगेन क्या, यहाँ ऊर्जा कति छ युवामा भन्ने कुरा पनि हेरौँ न एकचोटि। यहाँहरू सबैप्रति एउटा यो सोलिडारिटी सबैजना एकै साथमा गर्दाखेरि रमाइलो हुन्छ भन्ने कुरा चाहिँ अलिकति यो आजभोलि अलि बढी चाहिँ अब आज भन्नुपर्ने कुरा खास धेरै त छैन। मैले अस्ति इलाममा गएर अलिकति बोलिदिएँ। मेरो नराम्रो बानी के छ भने झ्वाक चलो भने म सत्य बोलिदिन्छु। त्यति बोलेपछि इतिहासदेखि अहिलेसम्म गाली खाएको छु। धेरै साथीहरूले यत्रो गाली खाएर पनि यो किन डराउँदैन भन्छन्। यो अहिलेको गाली त सातौँ चरणको गाली हो, योभन्दा अगाडि योभन्दा खतरनाक 6 चरणको गाली खाइसकेका छु र नेसनल इन्टरनेसनल सबै फिगरका गाली भेटेको छु मैले। अलि पहिले एकचोटि भारतबाट नरेन्द्र मोदी नेपाल आए, तिनले नेपालमा एकचोटि हेलिकप्टर दिए। हेलिकप्टर दिए, संसदमा पुगेर भाषण दी बुढाले के गरे भने, आप सब हमारा है, आपका विकास का जिम्मा हम लेंगे। त्यतिखेर मैले भनेको थिएँ, छिमेकीले यस्तो बोल्न पाउँदैन, हामी आपका नहीं है, हामी आपका नहीं है। धेरै साथीभाइहरूले भने, ए त्यत्रो हेलिकप्टर दिइराखेको छ, त्यो खेलौनाले हाम्रो राष्ट्रियता माथि नङ्ग्रा काट्न पाउँदैन भन्दा पनि मलाई यति गाली गरे कि मैले त्यतिखेर सजिलोसँग भनेको थिएँ, छिमेकीको श्रीमती राम्रो भयो हामीलाई समस्या होइन, तर छिमेकीको राम्रो श्रीमतीले हामीलाई आँखा झिम्क्याउन थाल्यो भने त्यो चाहिँ खतरनाक हुन्छ। त्यो बेलामा तँलाई गायब गरेर टुकुचाको ढलमुनि हालिदिन्छु भन्ने सम्मका गालीहरू आएका थिए। अहिलेका घन्टीवालाले त्यति डरलाग्दो गाली गर्दा रहेनछन्। अलि अस्ति एकजना साथीले म्यासेज पठाउनु भयो, तपाईँ कहाँ हुनुहुन्छ? मैले सोधेँ कसरी सम्झिनुभयो? होइन, यहाँ एउटा गोरु देखेँ, त्यही गोरु देखेर तपाईँलाई सम्झेको। मतलब म गोरु भनेको होइन, त्यो गोरुको घाँटीमा घन्टी हुन्छ भन्नुभएको थियो, त्यही बदमास गोरु सम्झेर तपाईँलाई सम्झेँ। यो बहुत अप्ठ्यारो समय छ र यो समयमा तपाईँहरूसँग मैले थोरै कुराकानी आज स्थापनाको दिवसको दिनमा गर्न पाइयो भने मजा आउँछ भन्ने लागेको थियो। मलाई माइक आएन, त्यसो गर्दाखेरि यहाँ चाहिँ मलाई बडो सकस भएको छ। ऊ त्यो माइक चल्छ कि त एकचोटि हेरिदिइहाल्नु नि त। यो चाहिँ कलाकार जस्तो लागिरहेको छैन क्या मलाई आफैलाई। हेलो चेक, आयो है माइक। अनि अर्को एकजना साथीले मलाई तनहुँबाट फोन गरेर भन्नुभयो कि राजा राजेन्द्र एमाले हो भन्ने पनि नजान्नेहरूले जान्नेलाई छान्ने भन्ने नारा कसरी चलाए। सो यहाँ हुनुभएको जति पनि साथीहरू हुनुहुन्छ, रमेश पौडेलजी, उहाँ र म आरआर क्याम्पसमा सँगै थियौँ होइन। अब हाम्रो कृष्ण हरिजी एउटै कमिटी, त्यतिखेर म उहाँभन्दा अलि सिनियर नेता थिएँ होइन, मेरो कमिटीमा उहाँ हुनुहुन्थ्यो। किरणजी, अब क्षितिजजीलाई पनि के भन्ने होइन, यस्तै हो। हाम्रो डाक्टर साहब भनेको रश्मि आचार्यजी खोइ त, ए रश्मिजी पनि कतै हुनुहुन्छ। उहाँ हामी सिसीमा सँगै थियौँ होइन, वान्स अपन अ टाइम बदलिएको चिज चाहिँ के हो भने मसँग अलिकति आर्थिक सङ्कट थियो र पैसा नभएको मान्छेलाई पोलिटिक्स गर्न गाह्रो हुन्छ, त्यसैले मैले मेहनतले पसिनाले पैसा कमाउनु पर्छ भनेर राजनीति छोडेर कलाकारितामा गएँ। हिमेश पन्त भन्ने एउटा भाइ पैसा कमाउनु पर्छ भनेर कलाकारिता छोडेर राजनीतिमा गयो। अहिले हामी बहुतै अप्ठ्यारो चुनौतीको बिचमा छौँ। युवा साथीहरूसँग म यो अनुरोध किन गर्छु भने नेपालमा हेर्नुहोस्, जो मान्छेलाई नियम मान्न मन लाग्दैन त्यो मान्छेले नियम सिकाउँछ, जो मान्छेलाई लाइन बस्न मन लाग्दैन त्यसले लाइन मिलाउँछ। हेर्नुहोस्, शिवरात्रिको दिनमा पशुपतिमा जानुहोस् कि जो मान्छेलाई लाइन बस्नु मन लागेको छैन त्यो अगाडि ए लाइन बस्नु त मिलेर बस्नु, मिलेर मिलेर ए line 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 भन्दै पछाडिबाट मिलाउँदै मिलाउँदै जान्छ र अगाडि सुरुमा पुगेपछि खुस्स छिरेर भगवान् दर्शन गरेर फर्किन्छ। यो ट्रेन्ड सबै ठाउँमा कहाँ छ भने आजभोलि तपाईँ हेर्नुहुन्छ नि, हिजो अस्ति एकजना हाम्रो डाक्टर साहब, युवाहरूमा वितृष्णा र फ्रस्ट्रेसनको लेभल के भयो भने हामीले डाक्टर निकोलस भूषाललाई भोग्नु परेको छ क्या अहिले। डाक्टर हो कि बिरामी हो? डाक्टर साहबले रासोपाको च्यातिदिएँ मैले भन्नुभयो, किनभने रासोपा पनि अब लाइन बस्ने ठाउँ भयो क्या। अब उहाँ फेरि रासोपा छोडेर अलिकति लाइन मिलाउने र म जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ। यो बहुत खतरनाक च्यालेन्जको बिचमा छौँ हामी। अब अस्ति झापाबाट सर आएको साथीभाइले भने इलाममा किन बोल्या त्यस्तो, हाम्रो प्रोफेसनल टिम थियो। हामी आउँदै मैले के भने भने रासोपासँग मेरो चाहिँ अलिकति गुनासो भएको कारण एउटै हो, यो देशको भौतिक पूर्वाधारको विकास चमत्कारिक ढङ्गबाट भएको छ, उहाँहरू यो भएको छैन भन्नुभएको छ, जसले गर्दा युवा फ्रस्ट्रेसनमा छ र युवा कोही पनि यो देशमा बस्न चाहँदैन। बाटो फराकिलो बनाइयो तर जनसङ्ख्या पातलो भइसक्यो, अझै पनि उहाँहरू यो देश बस्न लायक देश होइन भन्नुहुन्छ र एकचोटि विदेश नपुगेको मान्छेलाई पार्टीको सिओ पनि बनाउँदिन भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा ठिक छैन भन्नु। कहाँ बनाएको छ देश, हावा कुरा गरेर हुन्छ। झापाबाट हिँड्दाखेरि हेर्नुहोस्, कति ठाउँमा हामी हुलाकी राजमार्गमा हिँड्यौँ, कति ठाउँमा हामी महेन्द्र हाइवेमा हिँड्यौँ, कतिपय ठाउँमा हामी मदन भण्डारी राजमार्गमा हिँड्यौँ। हिँड्दै आएको मधेसमा आइपुगेपछि साथीहरूलाई देखाइदिएँ मैले, हो साथी हो हेर है, ऊ त्यो तलको चाहिँ रेलको पुल भनेको। केटाहरू के भन्छन् भने केपी ओलीको सङ्गतमा लागेर बिग्रो झापाली, हावा गफ दिन थाल्यो। मैले गुगलमा सर्च गरेर म्याप देखाइदिएँ, यो रेलको बाटो हो, हेर नपत्याए भनेपछि बल्ल ओ सेट, तपाईँलाई पनि लागेको छैन होइन त्यो रेलको पुल हो भन्ने। रेलको पुल बनाएको छ भन्ने थाहा छ तपाईँहरूलाई पनि? तपाईँहरूलाई पनि थाहा छैन। त्यसैले यो देशको अहिलेको समस्या चाहिँ के हो भने क्षितिजजी, विकास नहुनु समस्या होइन, अहिलेको विकास भएको छ भन्ने थाहा नहुनु चाहिँ समस्या हो। प्रत्येक सिटीहरूमा 6 लेन 8 लेनका बाटाहरू प्रत्येक सिटीहरूमा घुम्दै घुम्दै टिकापुरमा पुगेपछि बल्ल साथीहरूले कन्फेस गरे, हो रहेछ देश त बनिसकेछ। तपाईँलाई मेरो विनम्र अनुरोध छ कि यो देश बनिसक्यो भन्ने कुरा मान्छेलाई थाहा नहुनु अहिलेको सबैभन्दा खतरनाक पाटो हो। यही कारणले मान्छे फ्रस्ट्रेटेड छ। 40 लाख खर्च गरेर मान्छे विदेश जान्छ, तर 40 लाख खर्च गरेर यो देशमा म कुनै योगदान गर्छु, कुनै उद्योग खोल्छु भन्ने हिम्मत गर्न सक्दैन। नेताज्यू, ईश्वर काका, खोइ ईश्वरले नसकेपछि भगवान आएका हुन् कि? यहाँहरूसँग पनि त्यो आत्मविश्वास भानु दाई, त्यो आत्मविश्वास चाहिँ यो देशबाट 40 लाख खर्च गरेर विदेश गएर 10 वर्षमा बल्ल ऋण तिरिसक्छ। त्यो बेहालमा पुग्दै गरेको युवाहरूलाई रोक्नको लागि यो देशभित्रको युवाको आत्मविश्वासलाई निर्माण गर्न सक्ने गरेको त्यो आत्मविश्वास चाहिँ दाईहरूसँग पनि हुनु पर्यो, काकासँग पनि हुनु पर्यो। ईश्वर काका अब यसरी होइन, यसरी उभिनु होला। अहिलेसम्म जति गर्नुभएको छ गर्व गर्न लायक गर्नुभएको छ, छाती फुलाउनुहोस्। जिम गरेको हेर्नुहोस्, एउटा भिडियो आउँछ, त्यसमा के भन्छ भने छाती अगाडि हिप पछाडि। कमसेकम अहिलेसम्मको कर्मले तपाईँहरू यतिको चाहिँ ठाउँमा हुनुहुन्छ। किनभने एउटा साथीहरूले भिडियो बनाएछन्, तपाईँहरूले पनि गएर हेर्नुभयो हुन्छ, गीत साह्रो मिठो छ, ठुली सम्झे है झलक्कै भन्ने एउटा गीत छ।
यो गीतमा के छ भने स्याङ्जाबाट बुटवलमा नुन बोक्न जाने मान्छेहरूको कथा। पहिली गाडीको बाटो छैन, डोकोमा होइन त बेलबासीजी? मेरै हाम्रै त्यो गुम्लिङको बाटो आउने हो भनिराख्नु भएको छ। ओके, बाटो छेकेर नलुट्नु होला। त्यो बेलाको स्टोरीमा भिडियो बनाउन खोजेको अहिले हेर्छु भिडियो त्यो कथामा छ, अनि के हो गाडीको बाटो छिरिरहेको छ त ड्रोन सटमा भनेको। त्यो बेला डाइरेक्टर साथीले के भन्यो भने नेपालमा अहिले गाउँको बिचमा हामीले मान्छे हिँडाउनु पर्दा ड्रोनले खिच्दा गाडीको बाटो नभेटिने गाउँ भेट्न मुस्किल रहेछ। एउटा साथीहरू डोल्पामा पुगेर भिडियो खिच्न लाग्दाखेरि पनि उनीहरूको रिक्वायरमेन्ट के रहेछ भने बिजुलीको तार पनि नपुगेको गाउँमा भिडियो खिच्नुपर्ने, बिजुलीको पनि तार नपुगेको ठाउँमा भिडियो खिच्नुपर्ने भनेको त्यस्तो गाउँै भेटिँदैन। अनि लास्टमा उनीहरूले गाडेका पोलहरू उखेलेर तारलाई झिकेर फिल्म खिचेर अनि फर्किने सहमति गर्नुपर्ने भन्यो। यो चिज तपाईँहरूलाई लाग्छ? तपाईँहरूलाई लाग्दैन। तपाईँलाई के लाग्छ भने म जहाँ उभिएको छु यसको वरिपरि मात्रै विकास भएको होइन। म यति आत्मविश्वासको साथ किन बोल्छु भने करियर सिद्ध्याइदिन्छु, तँलाई जहाँ भेट्छु त्यहीँ हानिदिन्छु भन्नेहरू छन्। हुँदाहुँदै पनि म किन बोलिरहेको छु भने तपाईँ जस्तो युवा, म जस्तो युवा, यो देशको युवा यो देश छोडेर रित्याएर खाली बनाएर अर्को पुस्ता समेत दुःख पाउने गरी विदेशमा जाकिनु हुँदैन, यही देश बनाउनु पर्छ भन्नको लागि म यहाँ उभिएको हो। पोलिटिक्स गर्न गाह्रो छ क्षितिजजी, होइन? आजको यो प्रोग्राम पनि त तपाईँले सजिलो भएर त गरे होइन, पैसाको अभावै छ यो प्रोग्राम गर्न। पैसा भएको भए तपाईँले मलाई बोलाउनु पनि हुने थिएन। People should know this क्या। धेरै मान्छेलाई के लाग्छ भने राजा राजेन्द्रले पैसा खाएर बोल्छ, यी पायो पैसा। के कसो हो रमेशजी, महेश दाई, कहिले इतिहास त याद गरौँ एकचोटि सम्झ्यौँ न त। स्थापना दिवसमा युवा सङ्घको इतिहास सम्झिँदै गर्दाखेरि मैले पैसा नपाएको इतिहास पनि स्मरण गरौँ। तर पनि म गाली खानकै लागि पनि यो ठाउँमा किन आइपुग्छु भने यो देश बदल्नु चाहिँ छ। भौतिक पूर्वाधारमा एक लेभलको विकास भएको छ, अब सँगसँगै भौतिक र प्राविधिक विकास भइसकेपछि चेतनाको विकास पनि त्यही स्तरमा हुनुपर्छ। त्यो विकास गर्न चाहिँ तपाईँहरूको काम हो। देशमा विकास भएको छ भन्ने कुरा जनतासम्म बुझाइदिनु होला। जनतालाई फ्रस्ट्रेसनमा रुख रुखमा झुन्डिनको लागि हाँगा हेर्ने होइन, विकास भएको चिज हेर्नुहोस् भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झाइदिनु होला, बिन्ती। ताली बजाए हुन्छ, के बिन्ती तर जाँगर यति चाहिँ तपाईँलाई छैन है फेरि, किनभने तपाईँकै मन पनि अहिलेसम्म कन्भिन्स भइरहेको छैन। झापालीले गफ दियो भन्ने लागेको छ तपाईँलाई, किनभने न्यारेटिभ सेट यस्तो भएको छ नि, हामीलाई त यति पीडा छ नि। आमामो बच्चनजी, हामीलाई बोलेको मात्रै मान्छे के भन्छ, ए हरेक समय हामीले क्या अब साउन लाग्दैछ, हामीलाई टेन्सन हुन्छ। अर्ग्यानिक मेहन्दी भन्दै घोडाको लिदी बेच्ने दुई झापाली पक्राउ। अलि पछि भन्न थाल्छन् फेरि कागतीलाई बेसारमा डुबाएर सुन्तला भन्दै बेच्ने दुई झापाली पक्राउ। बेरोजगार भएर विदेश युवा जानु परेछ, विदेश जानु परेछ, अनि फेरि समाचारले हामीलाई हान्छ कोरियन भाषा भन्दै लिम्बू भाषा पढाउने दुई झापाली पक्राउ। होइन त चिजितजी? यो न्यारेटिभ्स र नेपाल देश खतम भयो भन्ने न्यारेटिभ्स एउटै हो। सुन्न चाहिँ सबैले सुनेको छ, तर सत्य चाहिँ होइन। त्यसैले म यहाँहरूसँग यति कुरो चाहिँ आज मैले राख्नुपर्ने थियो र म यहाँ तपाईँहरूको बिचमा आइपुगेको हो। अब अलिकति थोरै रमाइलो कुरा गरौँ। पोलिटिक्स बडो गाह्रो हुन्छ क्या। सबभन्दा गाह्रो त अचेल त वडाध्यक्षहरूलाई रहेछ टेन्सन। त्यो वडाध्यक्ष भने चाहिँ यति पीडा भोग्ने ठाउँ रहेछ नि, बिहान 10 देखि 5 बजीसम्म अफिसमा बस्नु पर्यो सिग्नेचर गर्न, शनाखत गर्नै पर्यो। त्यसपछि मान्छे झगडा गरे ठाउँमा होइन, दाइ आउनु न, पासाङ दाइ आउनु, स्वागत छ दाइ, आउनु न, आउनु आउनु न, गोकुल दाइ आउनु नि त। ए होइन, त्यहीँ बस्नु भएको छ, ठिकै छ दाइ, केही फरक छैन, दाइले मेरो अनुहार हेर्न खोज्नुभएको ठिक छ। गोकुल दाइ नमस्कार।
हाम्रो फेरि गोकुल दाई पनि दुईजना हुनुहुन्छ, उहाँ चाहिँ गोकुल घरती दाई, अन्ध्रा दाई होइन दाई, दाईले पनि जान्नु भएको छ नि। वडाध्यक्ष हुन बहुत गाह्रो रहेछ। हेर्नुहोस्, हाम्रो तेह्रथुममा गएको प्रोग्राम गर्न एकजना वडाध्यक्ष हाम्रै साथी, अनि उहाँ के भन्नुहुन्छ, हाउ लुङ्गा, अब यसपटक चाहिँ तपाईँलाई बाहिर होटलमा त बस्नु दिन्न नि, घरमै पो बस्नुपर्छ कि वडाध्यक्ष भएको हो कि म घरमै तपाईँलाई ठिकठाकसँग राख्छु, जे छ खाउँ लागि, होटलमा चाहिँ नबस्ने है। ल हस् भने गएँ। बस्यो। राति 12 बजीतिर फोन आयो क्या मलाई, गफ गर्दै जाँदाखेरि, हौ साइला लाठी बोकेर खुरुक्क यो चोकमा आइयो त। वडाध्यक्षलाई फोन, how आउँदैन कि काका, म त यहाँ पाहुनासँग गफ गर्दैछु त, पाहुनासँग बस्दैछु, आउँदैन, खुरुक्क आइज, नत्र भने तँलाई के गर्नुपर्छ भन्ने मलाई थाहा छ। त्यसपछि के आउँछ भन्ने क्षितिजीलाई थाहा छ, सब थेगो पूर्वको होइन। हौ किन आउनु पर्ने भने यहाँ कुकुर भुक्दैछ, लखेट्नु आइज त छिटो। मैले भने कुकुर भुक्दैछ भनेर पनि यस्तो गाली छाडासहित गर्न मिल्छ त भनेको, हौ त्यो बेलामा उत्तेजनामा अलिकति बढ्ता बोलेको छु कि अहिले त्यसैले खाइरहेको छ। के भन्नुभएको थियो भने त्यतिखेर भनेको थिएँ मलाई भोट हालेर जिताउनुहोस्, आनन्दले निदाउनुहोस् भनेको, अहिले त कुकुर भुक्यो कि बोलाइ पो हाल्छ त। अनि यसो गरेर फेरि भन्छ, हौ काका अब त बजेटै छुट्याउँदैछु कि कुकुरको त परिवारै नियोजन गरिदिने भन्दैछु, अपरेसन गर्ने डाक्टर अलिकति टाढा गएकोले गर्दा मात्रै हो, आउने बित्तिकै अपरेसन गरिदिइहाल्छु। उताबाट काका जङ्गिन्छन्, हौ अनि त्यताको अपरेसन गरेर भुक्नु छोड्छ, जिब्रोको अपरेसन गर्न, त्यो चाहिँ काम गर्न। कुकुरलाई यसै पनि त्यो जिब्रो के मतलबको कुरा हो, अब त्यसले केही बोल्दा पनि बोल्दैन, खानालाई स्वाद थाहा पाउनुपर्छ भनेर आछी पनि खाइदिन्छ, त्यसलाई जिब्रोको के काम, काट्दै केटाहरू। हुनु त हुन्थ्यो कि काका, तर कुकुरले पानी खान चाहिँ जिब्रो चाहिँदो रहेछ, त्यही भएर नकाट्दिएको। तराईमा गएको फेरि एकजना तराईको वडाध्यक्ष, दाजु यसपटक चाहिँ तपाईँ मेरोमा बस्नुपर्छ, म हजुरलाई 5 स्टारको हस्पिटल दिन्छु, मतलब हस्पिटालिटी दिन्छु। गएर बस्यो। उहाँ के भन्नुहुन्छ, दाजु हाम्रो तराईमा के छ, धान चामल त धेरै पल्छ, तर बेलुका हामी चामलको भात खाँदैनौँ, बेलुका हामी रोटी खान्छौँ, तर तपाईँ पहाडको मान्छे, म तपाईँलाई यो कोदोको ढिँडो खुवाइदिन्छु, म्यानेज गरिसकेछु। हस् भन्यो, बस्यो। बेलुका यसो खान लागेको ठ्याक्कै फोन आयो, उताबाट के भन्छ, खान लागेका छौँ हामी, वडाध्यक्ष यहाँ मेरो टोइलेटको फ्लस भइरहेको छैन, खुरुक्क आउनु पर्यो। अब उहाँले के भन्नुहुन्छ, ढिँडो खानुपर्ने छ, यता साग छ, भिन्डी छ, अचार छ, टपक्क त्यसलाई टिपेर, यो जुन ढिँडो छ टिपेर यसरी घुमाएर भन्नुहुन्छ, के गर्नुहोस् कि एउटा पाइप ल्याउनुहोस्, त्यसलाई भित्र लगेर मजाले घुमाउनुहोस्, मजाले घुमाएर फ्लस गरिदिनुहोस्, गइहाल्छ। कति गाह्रो छ हेर्नुहोस् न वडाध्यक्षको जिन्दगी। गइहाल्छ भन्नुभयो। एकछिन कुराकानी गर्दै थियौँ, त्यो बेला मैले फेरि एउटा खैरेको जोक पनि सम्झिएँ दुर्भाग्यवश। एकछिनपछि खाँदै गयो कि उताबाट फेरि फोन आउँछ, वडाध्यक्षज्यू म पाइपले पनि घुमाएछु, तर घुमाइसक्दाखेरि जाने त कुरै गर्दैन, यो त पुरा मुस्रोको दाल जस्तो भएछ। यसो हेरेर सम्झिन्छु, कोदोको ढिँडोसँग कमसेकम कालो दाल त भएको भए हुन्थ्यो नि त, कचौरामा मुसुरीको दाल छ। पोलिटिक्स गर्न गाह्रो छ, बहुत गाह्रो छ। जुन दिनसम्म जनताले पोलिटिक्स गर्न सजिलो छ भन्ने ठान्छ त्यो दिनसम्म करप्सनको अन्त्य हुँदैन रहेछ। त्यसैले पोलिटिक्स गर्न गाह्रो छ र पोलिटिक्सको अप्ठ्यारो पनि यहाँहरूले बुझाउनु भयो भने अनि बिस्तारै यो चाहिँ सम्पूर्ण सेटमा परिवर्तन गर्नुपर्ने कुरा हुनाले गर्दाखेरि यहाँहरू बहुत अप्ठ्यारो ठाउँमा आउनु भएको छ। यो जति प्राप्त गर्ने ठाउँ सोच्नु भएको छ भने यो प्राप्त गर्ने ठाउँ चाहिँ होइन, यो गुमाउने ठाउँ हो। जति छ गुमाउने ठाउँ हो। त्यसैले यहाँहरू सेवा गर्ने व्यक्ति हो। एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु होला। र फेरि पनि भन्छु, यो देशमा अहिले जति विकास भएको छ त्यो पर्याप्त छैन। सेटेलाइटसम्म उडाउनु पर्नेछ, चन्द्रमासम्म जानुपर्नेछ, एउटा इन्टरनेसनल एयरपोर्टबाट तिनवटा इन्टरनेसनल एयरपोर्ट भयो, यतिले पुग्दैन नि त। चन्द्रमा रकेट उडाउने एयरपोर्ट चाहिँ खोइ त अनि त्यो पनि बनाउनु छ, सारा चिज गर्नु छ। हाम्रो हिमेश पन्त भाइले भोट माग्दाखेरि भन्थ्यो क्या, म चाहिँ यो सानो बुढा नेताहरू जस्तो टाढा खोलेर एयरपोर्ट बनाइदिन्छु भन्दिनँ, जनताको सानो कुराहरू समाधान गर्छु। मैले मनमनमा सोध्थेँ, के बोल्या भाइ, के बोल्या, तिम्रो आँगनमा सुरुङ देख्दैनौ? पहाड फोडेर बुढाहरूले सुरुङ हानिसके, युवाहरू यस्ता गफ चाहिँ दिन्न। भेरी बाबा डाइभर्सन कम्प्लिट भइसक्यो, मान्छेलाई के लाग्छ यो समाचारै फेक हो। यो चिजहरू तपाईँले बदल्नु होला, एकचोटि सिँगै देश घुम्नु होला र कन्फिडेन्सको साथमा युवाहरूलाई मोटिभेट गरिदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब वास्तवमा आज युवा दिवसको उपलक्ष्यमा निश्चित रूपमा यहाँहरूलाई स्वागत पनि छ, बधाई पनि छ। पूर्व अध्यक्षहरूले सम्मान पाउनुहुने रहेछ, यसको लागि झन् धेरै शुभकामना।
अब चाहिँ नि आज नीति कार्यक्रमको पनि कुरा हुन सक्छ। त्यसले गर्दा युवाहरूको विषयमा चाहिँ नि नीति कार्यक्रममा पनि राम्रो कुरा आओस्।
अब राम्रो कुरा नआएर हुने वालै छैन, सबै कुरा राम्रो हुनुपर्छ। वास्तवमा म पनि कुनै समय युवा थिएँ, अहिले कपाल फुलेर बुबा भएँ, तैपनि मनमा चाहिँ युवा नै छ जस्तो लाग्छ। सबैको राम्रो होस्। अहिलेको समय लड्ने भन्दा पनि मिलेर अघि बढ्ने समय नै हो भन्ने हामीलाई लागिरहेको।